नमस्कार साथीहरू, आज तपाईहरु यहाँ देख्नुभएको छ नि, यो पाटी गाउँको वार्ड कार्यालय हो। म तपाईहरुलाई बिस्तारै वरिपरि घुमी घुमी पाटी गाउँको दृश्य देखाउन लागिरहेको छु। तपाई हामीले धेरै भनिरहेका छौँ नि, पहाड कस्तो छ अनि यो मोरङमा पनि पहाड हुन्छ र भनिराख्नु भएको छ। तर हेर्नुहोस्, मोरङमा पनि पहाड एकदमै पहाड छ। त्यो पनि चान्चुन पहाड हो र एकदमै सुन्दर पहाड क्या, जुन चाहिँ दृश्य आज तपाईहरुलाई म यस्तो मजाले देखाइरहेको छु। अब म केही क्षण मसँगै रहनुहुन्छ भन्ने मलाई धेरै आशा छ। यो पृष्ठभूमिमा देखिराख्नु भएको चाहिँ वडा कार्यालय, पाटी गाउँको कार्यालय हो र म चाहिँ निरन्तर भिडियो खिचिरहेको छु। साथीहरू, म तपाईहरुलाई क्रमशः पाटी गाउँको सुन्दर दृश्य देखाइरहन्छु। हजुर, तपाईहरुलाई देखाइएको तल जुम गरेर मैले एकदमै केराबारीबाट देखिने तराईको क्षेत्र देखाएँ, जुन चिसाङ खोला थियो फडनीको, र पारी चाहिँ दारे अक्कर हो हजुर, दारे अक्कर। अनि अलि वारिपट्टि रहेको चाहिँ केराबारी 2 को सिंहदेवी, जुन क्षेत्र चाहिँ मैले कटरे टोल र तल पहिरो जस्तो छ नि, त्यो चाहिँ हाइड्रो पावरको क्षेत्र हो र माथिको गाउँ चाहिँ 7 नम्बर र यो देखिएको चाहिँ दारे अक्कर है साथीहरू। 32 जुरे मोरङको सबैभन्दा सुन्दर पहाडमा पर्छ यो 32 जुरे पहाड। यतिको सुन्दर पहाड तपाईहरुले मोरङ जिल्लामा देख्नुहुन्न। तराईका समथर फाँटदेखि चुरेका अग्ला पहाडसम्म चाहिँ मोरङ जिल्ला फैलिएको छ भनेर तपाईहरुलाई मैले भन्न चाहेँ। साथीहरू, कति सुन्दर छ त होइन त। यो चाहिँ यो परको सानो जुरे छ नि, त्यो चाहिँ कोर्ना भन्ज्याङ हो। दक्षिणतर्फबाट हेर्दाखेरि उतापट्टि चाहिँ राँके रवि सडक, भेडेटार राजरानी हुँदै जाने सडक छ। यो गाउँ चाहिँ सामेतिन गाउँ हो, देखिहाल्नुभयो, यो चाहिँ सामेतिन गाउँ। र क्रमशः म तपाईहरुलाई यो चाहिँ सुन्दर दृश्य देखाउँछु। यो कटरे टोल, यो चाहिँ कटरे गाउँ हो। यो तल चाहिँ ठुलो हाइड्रो पावर बनाएको त्यो पहिरो जस्तो देखेको चाहिँ हाइड्रो पावर बनाउने ठाउँ, हाइड्रो पावरको चाहिँ घर बनाउने भनौँ न, त्यस्तो ठाउँ हो। यो पारीको 32 जुरे भनेको अघि नै मैले। कति मृगहरू, कति चराचुरुङ्गीहरू यो पहाडमा घुम्दा हुन्, छटामा निस्किँदा हुन्। अब यहाँ म फेरि तपाईँहरूलाई पाटे गाउँको ठ्याक्कै अघि आँगनबाट यतापट्टि म देखाउँदैछु। यो चाहिँ लामे चौरी, यो चाहिँ लामे चौरी हो, माथि पाटे गाउँभन्दा माथिको ठाउँ। क्रमशः रहनुहोला। म अब तपाईँहरूलाई फेरि बागदुले ठाउँबाट क्रमशः देखाउँदै फेरि अघिकै दृश्यलाई अझै मजाले देखाउन लागिरहेको छु भन्न चाहेँ साथीहरू।
अब यहाँनिर पाटी गाउँ घुम्न आउनुभएका हाम्रा पालिकादेखि आउनुहुने हाम्रो इन्जिनियर शर्मी सर हुनुहुन्छ। उहाँहरूलाई म थोरै बागदुलेको दृश्य देखाउन लागिरहेको छु र उहाँहरू चाहिँ यो बागदुलेको दृश्य हेरेर चङ्गासरी मन उडेको छ, अब म के गराउने के गराउने भनेर एकदम खुसी हुँदै हुनुहुन्छ हाम्रो मिस। वा होइन त मिस, के अन्त हौ मिस, अनि बागदुले गुफा बल्ल बल्ल आइपुग्नु भएको, एकदम घुम्न जानुहोस् न मजाले है तेरिका। ल ठिक छ ठिक छ ठिक छ, एकदम मिठो गरी बागदुलेमा के एकजना सर त पसेर निस्कि पनि सक्नुभएको छ होइन हौ, कति फुर्ती हौ। अब म तपाईँहरूलाई क्रमशः हाम्रो रमणीय यहाँ फोटो सेसनहरू सबै देखाउँदै जान्छु, हेर्दै गर्नु त। आन्तरिक पर्यटक हाम्रो सरको फोटो खिच्ने स्टाइल त देख्नुभयो नि, क्या गजब छ क्या फोटो खिच्ने स्टाइल पनि। अब फेरि सरको चाहिँ हाम्रो एकजना मिसले फेरि यस्तो फोटो खिचिदिनुहुन्छ, बब्बाल। फोटो खिच्नेको स्टाइल पनि अनेक किसिम छ, खिच्ने भन्दा नि क्यामेराम्यानको है। माथि यहीँबाट आएको नि त हामी वडा कार्यालय। पारिपारिको दृश्य त्यस्तै राम्रो छ, साथीहरू हेर्दै हुनुहुन्छ होला। अब बाँकी दृश्य हामी मजाले इन्जोय गर्दै हेर्नेछौँ। बागदुलेभित्र पनि के के छ हामी हेर्नेछौँ। यो देख्नुभएको चाहिँ पारी पाटी गाउँको चाहिँ कुमाल क्षेत्र भन्छ, पर अलि बसेरी परका दुई चुली चाहिँ चर्चित ओख्रेका चुली हुन् भने मुनिको सेल्लिङ गाउँ हो। तपाईँहरूलाई केही जुम पनि गरेर देखाएको थिएँ। अगाडि त अब लामे चौरी क्षेत्र भइगयो।
अति सुन्दर ठाउँ चाहिँ फेरि हो हामी सेल्लिङ हो, यो मोरङ जिल्लै पर्छ है साथीहरू। यो पनि